यति राम्रो बनाउँछ नि यो होइन। म पहिला आउँदा पनि यो फुल बबाल बनाएको थियो, अहिले पनि दामी बनाएछ। अब यो अहिले चाहिँ सानो छ, अलिक ठुलो भएपछि यो पनि दामी देखिन्छ यो फुल। तपाईँहरूलाई जुन देखाएँ मैले, हेर्नु त अहिले यिनीहरूले कति मिहिनेत गरे, यो पाहाडबाट कति उठाउँछ। मासतिर उतापट्टि खाने होटल, आज त्यहाँ त होटलमा लाइन कति रहेछ खाने मान्छेको पनि लाइन। अब अगाडि बढौँ। अय्या हिजो बेलुका अलि ढिलो सुतेर होला गाइस, पुरा एकदम मलाई टाउको दुखिरहेको थियो, त्यही भएर पनि अब के अरे फ्रेस हुनको लागि पनि बाहिर निस्क्यौँ भनेर निस्किएको। आज वर्षको अन्तिम दिन पनि 2025लाई चाहिँ टाटा बाई बाई गरेर अब 2026लाई चाहिँ हामीले welcome गर्ने टाइम हो। सो सबैजनालाई ल अवश्य के भन्छ नयाँ वर्षको शुभकामना। यस्तै के भन्छ जापानिजमा ल ठिक छ ठिक छ, मलाई त ठिक छ, तपाईँहरूलाई पनि ठिकै होला। अब अलिकति मान्छेमा ठोकिन्छ कि भन्ने समस्या भएर नगर्न पनि अलिकति यस्तो छ। म यहाँनिर जान्छु भनेर यहाँनिर यस्तो बवाल आउँछ नि यो फुल, मैले तपाईँहरूलाई जुन देखाउँछ भने म यस्तो फुल देखाउँछु ल तपाईँहरूलाई। यो भर्खर हामीले के अरे उ रोपे जस्तो बिरुवा भर्खर उ गरेको छ यिनीहरूले। सुरु हुन्छ यहाँ बवाल यो साकुरा अनि मोमिजी। अब नयाँ वर्षको त कुरा छोडिदिए, यस्तो बवाल हुन्छ नि यिनीहरू यहाँ लाटै हो। तर हाम्रै जस्तै अब के अरे एउटा केही चाड भयो भने बिहे भयो भने हप्ता 10 दिन, दसैँ तिहार हो भने के अरे हप्ता 10 दिन भन्ने त्यस्तो लामो चाहिँ हुन्न। तर पनि सकेसम्म चाहिँ यिनीहरूको जे भयो नि एक दिन हुन्छ सकिन्छ, त्यो चाहिँ राम्रो हो क्या, खर्च पनि कम हुन्छ। त्यही भएर पनि अलिक यिनीहरूको छिटो विवाह नि भयो होला क्या। हाम्रो चाहिँ अब यहाँबाट केही भयो भनेदेखि 2-3 दिन अगाडिबाट 2 दिन पछाडिसम्म हुन्छ होइन, र पनि रमाइलो चाहिँ हुन्छ। तर हाम्रो चाहिँ यिनीहरूको चाहिँ छिटो हुन्छ, तर अलिकति रमाइलो खुसी यताउति भन्ने चाहिँ खासै हुन्न। हाम्रो त रमाइलोमा त हाम्रो देश नेपाल त वा भन्ने खालकै छ नि, पैसा पो हुँदैन त मेन समस्या। फेरि रमाइलो गर्नलाई त बिहान उठ्ने बित्तिकै च्याट्ट एक गिलास खायो, त्यहाँबाट दिउँसभरि फिल्लिलिलिलिली होइन, यस्तो हुन्छ नि त। छ जाउँ। अनि यहाँनिर चाहिँ प्रायः खानेपानी र यो टोयलेटहरू चाहिँ जहाँ पनि व्यवस्था गर्दै हुन्छ, त्यो चाहिँ मलाई एकदम खुसी लाग्छ। त पार्किङ पनि पुरै फुल छ यहाँनिर, यस्तो छ नि। म एकचोटि यता पनि जानु पऱ्यो। आया ल, आज मेरो यो अलिकति दाँतको पनि प्रब्लम थियो, त्यही भएर पनि अलिकति बोल्न एकदम अप्ठ्यारो भयो। त्यही भएर पनि मैले यो 2-4 दिन भयो अलिकति भिडियोहरू राम्रोसँग क्लियर पनि गर्न सकेको छैन। अनि त्यसमाथि बिदा पनि भनेको बित्तिकै भन्ने टाइममै बिदा पनि निस्केन, यस्तो छ है। अब यस्तै रहेछ ल है त, तपाईँहरूलाई जे छ जे छ त्यही कुराहरू देखाएँ। हाम्रो चाहिँ मैले अहिले यो यामानासी केनको के अरे उसमा यामानासी केनको कावागुचीको भन्नेको यो फुजीको तल तालको छेउको एउटा पार्क छ, यसलाई चाहिँ ओसी पार्क भन्छ। हो त्यो पार्कमा आएर जे देखेँ तपाईँहरूलाई त्यही देखाएँ। यहाँ चाहिँ आज यस मान्छे भिडभाड एकदमै, अरू बेला चाहिँ यतिको मान्छे हुन्न, अरू हुन त यस्तो बेलामा त भइ नै हाल्छ, तर अरू नर्मल दिनहरूमा चाहिँ यतिको भिड हुन्न। आज चाहिँ नयाँ वर्ष अन्तिम दिन भएर नि भयो होला। यसको यहाँनिरको यो जुन यो देखिन्छ यो तालले गर्दा नि अब एकछिन म रेस्ट गर्छु, अनि त्यसपछि फेरि फर्किन्छु मेरो आफ्नो गन्तव्यमा। यिनीहरूलाई फ्रेस गराउन पनि बाहिर निस्किनुपर्छ है। यो जति पनि हामी विदेशमा हुनुहुन्छ रुममै दमदम्ती परेर नबस्नुहोस्, एक्लै भए पनि सकेसम्म साथीसँग निस्किने, साथीसँग छैन भनेदेखि एक्लै भने पनि निस्किनुपर्छ होइन, किनकि आफूलाई फ्रेस गराउनलाई होइन हुन्छ, नत्र बाहिर गएपछि हरेक टेन्सन के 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 भन्छ दुनियाँ कुराहरू मनमा खेल्छ, बाहिर निस्केपछि आनन्द सधैँ न के न के। अब एकछिन यसो यो छेउमा टुक्रुक्क बस्नु पऱ्यो, एकछिन रेस्ट गर्छु अनि फेरि बोल्छु ल। अब साथीहरू म आउनु त यहाँनिर आएँ होइन, अब मेन मैले तपाईँहरूलाई यसको यहाँ पोइन्ट चाहिँ देखाउनै बिर्सेछु क्या। यहाँ चाहिँ यो यसरी लेखेको छ, यो तल पुस भनेर जहाँ हो। यसको मेन पोइन्ट भनेको चाहिँ मान्छे यो औसी कोएनमा आउँछ, तर आएपछि चाहिँ यसको खोइ रिप्लेस देखिन्छ भन्छ होइन।
र त यो जुन तपाईँहरूले तल देखिरहनु भएको छ नि, यो चाहिँ रिले देखिन्छ भन्छ, त्यही भएर पनि यही हेर्नको लागि चाहिँ खास मेन चाहिँ यहाँनिर आउने है मान्छेहरू। त्यही भएर यहाँनिर यसो गरेर पुछेर अनि आउँछ। अनि तपाईँहरूलाई चाहिँ यो चाहिँ मेन जानकारी दिएँ मैले होइन। यस्तो त जानकारीहरू त दिँदै गर्छु, तर गाइजहरू प्लिज मेरो यो च्यानललाई चाहिँ लाइक कमेन्ट र सब्सक्राइब चाहिँ अनिवार्य ल। त्यति गरिदिनु भने म चाहिँ सुरुवाती फेज छ, तपाईँले त्यति गरिदिनु भयो भने चाहिँ म एकदमै यति खुसी हुन्छु, त्यो कुरै अब छोडिदिउँ। त्यही भएर तपाईँहरूले ठ्याक्क त्यो औँलो SUBCRIB लेखेको ठाउँमा ट्याक्क क्लिक गरिदिनुहोस्। त्यस पछाडि बाँकी मैले मेहनत मेरो तर्फबाट गर्नुपर्ने मेरो त म फुल, मैले जति सक्छु फुलै गरिहाल्छु ल। सो ल सुरुवाती फेज छ, प्लिज गाइजहरू सबैजनाले मेरो च्यानललाई चाहिँ लाइक कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु होला। सुरुवाती फेज छ, मेरो तर्फबाट म फुल सपोर्ट गर्छु, त्यही भएर पनि तपाईँहरूले चाहिँ त्यति चाहिँ गरिदिनु होला भन्ने चाहिँ मेरो एकदम अनुरोध। यही हेर्नको लागि चाहिँ हो है मेन। यहाँनिर तल भुइँमा चाहिँ अलिकति यस्तो देखिन्छ, यो ढुङ्गाहरू छ, ढुङ्गाहरूमा चाहिँ किनकि अब फेरि माथि क्यामेरामा हेरेर हिँड्दाखेरि तलको खुट्टा चाहिँ ठोकेर भुइँमा लड्यो भने अर्को समस्या पर्छ। ल आज चाहिँ जे होस् आजको दिन मेरो चाहिँ यसरी बितेको छ। त्यसो भने चाहिँ यो गाडी हो, म यो बोर्ड जस्तो, यो पहेँलो गाडी नेपालको जस्तो। ल तपाईँहरू कसरी बित्यो आजको 2025 को लास्ट डे। ओके गाइज, मेरो चाहिँ अब लगभग लगभग म अन्तिम अन्तिम आइसकेको छु, यहाँबाट अन्त जाने ठाउँ पनि छैन। अब म लगभग रुममा फर्किन्छु। सो अब फेरि अर्को भिडियो। यो भोलिपर्सि यो फुल फुलेपछि यस्तो बवाल देखिन्छ नि, कुरा छोडिदिउँ। अब ल गाइज म अन्त्य अन्त्य आइसकेको छु। अब म यसबाट अब लगभग यहाँबाट चाहिँ म रुममा फर्केर जान्छु होइन। तपाईँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो होइन, यस्तै यस्तै जापानको बारेमा मेरो डेली लाइफ एक्सपिरियन्स होइन, मैले आफूले जे भोगेको छु तपाईँहरूलाई पनि त्यही नै देखाउने हो। त्यो कुराहरू तपाईँ यदि हेर्न चाहनुहुन्छ भने कृपया मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। यति गर्दा भने मलाई एकदम ठुलो सपोर्ट मिल्नेछ र यस्तै यस्तै भिडियो फेरि पनि लिएर आउनेछु। तबसम्मको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिरहनु होला। फेरि नेक्स्ट भिडियोमा भेट्नेछौँ, तबसम्मको लागि चाहिँ बाई बाई। ल अब म निस्किएँ। अब लगभग जाडो पनि बढेको छ। अब एकचोटि यो पार्कहरू त तपाईँहरूलाई देखाइहालेँ। अब पार्कमा आएँ, अब यस्तै छ गान्ताङ्गो जिन्दगी। जब अब यहाँ जापान आएको ल 3-4 वर्ष भयो, अहिलेसम्म प्रगति उपलब्धि केही पनि छैन। यही मोबाइल छडाइ हिँड्नु, कहिले टेन्सन भयो भने यता कुदो उता कुदो, यस्तै बित्दैछ यो मेरो जिन्दगी। अब कति कति राम्रो हुन्छ, कति चाहिँ त्यस्तै जिन्दगी भनेको सोचेको जस्तो त मरे हुँदैन, जस्तो हुन्छ यस्तै चल्दै जाँदैछ गाइस। मलाई अब के गर्ने, अब आधी उमेर गइगयो आधी उमेर बाँकी, गीत पनि फेरि स्वर त धेरै राम्रो छ मेरो नि होइन गाइजहरू, तर के गर्ने, अलिकति मूल्याङ्कन गर्ने मान्छे छैन। यस्तो छ जिन्दगी। अब त्यही त आज यस्तो बवाल भयो नि आजको त मेरी आमै म यस्तो रमाइलो हुन्छ भन्ने थाहा भए यहाँनिर आज बिहानै आउँथेँ कि म बिहानै आउँथेँ, यहाँनिर आएर चिसोमा आज बिहानदेखि बसेर अहिलेसम्म बस्थेँ। तर के गर्ने, अब भर्खर आएको, तर यति रमाइलो रहेछ त। आहा, आज कुरो मान्छे अझै आउँदैछ कहाँ, यिनीहरू सबै अघि त्यहाँ तलको त्यो रिफ्लेक्सन हेर्न आएको, तर अहिले रिफ्लेक्सन देखाएको छैन आजको। यिनीहरू त मेरी आमै मेरी आमै मेरी आमै। नयाँ वर्षको लास्ट दिन, अब भोलि 1 गते 2026 को र 2026 tomorrow 2026 day 1 one day है। तेरिका कुरा नगर, यहाँ त राम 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 बवाल बवाल हेर्नु त यस्तो छ। अनि यिनीहरूलाई नयाँ वर्ष लागेको, मेरो नि आज ठ्याक्कै बिदा भएछ र नयाँ वर्ष दामी लाग्यो, नत्र भए त म यत्रो काममा मा डल्लो परेर हान्नु पर्थ्यो।
अब फेरि 4-5 दिन पछाडि फेरि अर्को भिडियो लिएर आउँछु म। जो यति बिदा हुन्छ नि त्यतिसम्म त भिडियो त आएको आएकै, जस्तो त्यहीँ कम्पाउन्डबाट बाहिर निस्किनु त एउटा बुट्टामा बसेर भन्यो भने भिडियो त एउटा त हाल्छु नै तपाईँहरूलाई, चिन्ता नगर्नुहोस्। अब म यो रोडबाट जाउँ कि भनेको थिएँ, तर रोडबाट नजाउँ होला। यो रोडबाट गाडी आज एकदमै भिड छ यहाँनिर। हेर्दा यहाँ कुकुर डोराएको यिनीहरूले, कुकुर कुद्दैछ आज, गुच्चु कुद्दैछ पर गयो। के गर्ने अब, यस्तो छ। अब माथिबाट त नजाउँ होला, अहो, अब माथिबाट त नजाउँ होला होइन। यो गाडीको धुलो खानुभन्दा त बरु म यतैबाट जान्छु, तलबाटै अहिले जुन बाटो आएको थिएँ त्यही बाटो जानुपर्छ। आज यो नजिकैको बाटो हिँड्न त थोरै बाटो हिँड्नुपर्ने छ, र पनि त्यो माथि रोटे रोड गयो भने आज धुलो खुवाउँछ मलाई होइन। यताबाट जानुपर्छ। हिजो ढिलो सुतेर होला टाउको रोना छुट्या, टाउको दुखे पनि हाँस्न त म अलिअलि हाँसिरहन्छु, अझ बढी हाँस्छु म पाउनु आज अझ कम भयो म। अब यहाँबाट अगाडि बढौँ, यस्तै छ है। ल हेर्नु त मलाई टाउकोदेखि पुच्छारसम्म यस्तो भएर आएको छु है म। त्यस्तो म चाहिँ फेरि त्यस्तो धेरै राम्रो नि होइन, नराम्रो नि होइन, ठिक्क राम्रो छ। हल्का ओठ फुट्छ। आज बिहान फेरि टेपले एउटा पेपर टाँस्नु पऱ्यो भने टेप च्याट्ट गरेर ओठामा हानिदिएर यस्तो बनाए नि कुरा नगरेर। अब यताबाट म यहाँ सेट राइट राइट जान्छु। अब फेरि कम्ती हात गल्छ, कुरा नगरौँ। ल यस्तो छ है।